मलाई चाहिँ थाहा थिएन बुढाले किन।
त्यहाँ देखाउन।
नमस्ते। हामी चाहिँ अहिले हामी दाजुभाइहरू चाहिँ अहिले बेङ्गलोरबाट।
4, 3, 2, 1.
10, 9,
8, 7,
6, 5, 4, 3. अरे अरे, ड्यानी पनि छ त।
फेस रिभिल गरिदिएको।
आफ्टर लङ टाइम फेरि ब्याक भएको छ तपाईँहरूको छोटे नन आज एरोन थापा छोटे। ए, उल्टो भएछ, सरी।
साला उल्टो पाल्टो, जन्मेको पनि उल्टो।
त्यही हो, म पनि।
पछि पो आउँछ त, मलाई त पछि पो त्यस्तो आउँछ।
आओगे।
भिडियो सुरु गर्नुभन्दा अगाडि हाम्रो नयाँ गीत कब आओगे रिलिज भइसकेको छ। मेरो अर्को च्यानल पनि छ नि त, चतर चतर स्टुडियो, त्यहाँ गएर तपाईँहरूले हेर्न सक्नुहुन्छ। अर मैले डिस्क्रिप्सनमा लिङ्क पनि राखिदिएको हुन्छु। सो त्यही हो, गएर धेरैभन्दा धेरै माया साथ सपोर्ट देखाइदिनु होला, किनभने एकदमै स्पेसल छ यो प्रोजेक्ट मेरो लागि। I hope तपाईँहरूले पनि बुझ्नुहुनेछ, महसुस गर्नुहुनेछ। सो I hope तपाईँहरूले यो गीत पक्कै पनि मलाई जसरी स्पेसल लागिरहेको छ त्यसरी नै तपाईँहरूलाई नि लाग्छ भन्ने पूर्ण आशाको साथ अगाडि बढौँ र आजको बिहाइन्ड the scene enjoy गरौँ। चतर चतर। नमस्ते, म तपाईँहरूको Dona the man on soul AKA Chocolatey boy.
After long time फेरि ब्याक भएको छ तपाईँहरूको छोटे नन आज एरोन थापा छोटे। ए, उल्टो भएछ, सरी।
साला उल्टो पाल्टो, जन्मेको पनि उल्टो, भन्ने पनि उल्टो नै रहेछ यो त।
दिमाग मात्र सुल्टो परेर बर्बाद भयो।
ल, यो आफ्टर लङ टाइम यो यति बस्यो गाउँमा, यति बस्यो, आमा आमा यसको ठेला पनि आयो होला।
चमक हेर्नु भएन। चमक हेर्नु भएन र?
बाकसतिर।
खोलाउन खोलेर देखाउ र।
ठुलो कुरा त्यहाँ अब बिन्दास क्या, अब यहाँ भयो भने त अब यहाँ भाँडा माझ्दा नि पर्यो, बेला बेलामा अब सबै कुराहरू गर्नु पर्यो, त्यो भएर पनि होला।
पर्यो।
यहाँ फोन पनि आयो तेरो दाइको। अब ठिक छ, छोटे आफ्टर लङ टाइम बुटोलबाट आएको छ र यस्तो बेलामा आएको छ, यति यो लक्की छ, फेरि यति लक्की छ कि अब ठ्याक्कै आज मेरो म्युजिक भिडियोको, नयाँ म्युजिक भिडियोको प्रिमियर छ। ठ्याक्कै प्रिमियरको बेलामा ठ्याक्कै यो मुर्दार आयो, त्यही पनि यति ठुलो केक लिएर आयो कि लगभग लगभग एक गाँसमै यो सकिन्छ टाइपको क्या, यति ठुलो।
अब दुईजनालाई कत्रो ल्याउनु केक?
अब फेरि
छैन, देवा देवा छैन, के गर्नु, गाह्रो छ।
देवा जति सबै मेवा बनाइहालिस् के अरे ब्याङ्कमा। आमामामामा, तँसँग त सबै नेपालभरिको सबै रिसा छन् रे।
अहिले
हँ, वर्ल्ड कप हेऱ्यो कि तेरो अनुहार हेर्नुपर्छ अरे खालि, अनि रिसा छन् खालि, यसको अनुहार हेर्नुपर्छ अरे वर्ल्ड कप हेर्न लागि, त्यही भएर सबै रिसा छन्।
ठिक छ।
बुझिनस्? ल ठिक छ, अब के गर्ने, आज अब एकदमै मेरो स्पेसल डे हो, किनभने मैले आजको यो गीत चाहिँ मैले बुढीलाई अहिलेसम्म भनेको छैन कि यो गीत यस्तो उस्तो हो, एकदमै सरप्राइज गीत छ बुढीको लागि भने। अब I hope तपाईँहरूलाई पनि यो सरप्राइज नै हो र एट the same time अब सबै परिवार भएर यो यसरी केक कटिङ सबै कुराहरू गर्न पाएको भए अझै मजा आउने थियो। बुढी, मेजो, आमा, बुवा, बोजू सबैजना भएको भए मजा आउने थियो। अझ स्पेसल हाम्रो गेस्ट पाहुना भन्ने के भन्ने ड्यानीलाई छोरो स्पेसलै हो नि त।
छोरो। झके ए।
नभन है झगे, हल्कलाई पनि झगे, मेरो छोरालाई पनि झगे।
सरी।
ब्याच।
चिप्लेछ क्या, सरी, यो यसलाई पनि।
ड्यानी।
ड्यानी।
Also known as डेन्जर।
अटेरी, ए डेन्जर, डेन्जर।
डेन्जर।
अटेरी चाहिँ को अरे?
भेट्लास् नि। अटेरी हल्क।
ए।
अब यसले त हल्कलाई मेरो छोरालाई हल्क के के गराइदियो।
किन हल्क छोरा होइन र?
छोरा हो मेरो त्यो पनि, त्यो उस नगर नहेप्न।
अनि फेरि?
ल अब त्यस्तै हो कुरा भन्ने। अब आज अब के भन्ने, छोटेर म मात्रै छौँ घरमा। अब हामी भए पनि अब यस्तो खालको सस्तो खालको गरिबवाला प्रिमियर हाम्रो यस्तै छ। अरूको अब तामझाम हुन्छ क्यारे क्लबमा कोही कता कता, अब हामी चाहिँ यस्तो क्या ठिक्कको 1000 रुपियाँमा काम चलाउने।
ठिक छ, त्यो बेला नि आउला नि।
त्यो बेला आउँछ आउँछ, अब यो गीत चलेपछि आइहाल्छ।
है।
गीत चलोस् नचलोस् आफ्नो ठाउँमा छ, तर
भाउजू आएपछि।
भाउजूलाई चाहिँ यो गीत
अब त्यो त अब रिएक्सन हेरौँला नि के छ र।
आज हो त। अब यसपछि हामी हाम्रो पनि रियाक्सन भिडियो बनाउँछौँ, त्यसपछि गीतको हामी रिभ्यू पनि अलिअलि तपाईँहरूलाई सेयर गर्छौँ। अनि त्यसपछि अनि आज सबैजना हाम्रो भ्लगमा उपस्थित हुनु नै हुनुहुन्छ, किनभने मेजोको आफ्नै तर्क होला, बाबुआमाको आफ्नै तर्क, बोजूको आफ्नै तर्क, मेरो अझ स्पेसली बुढीलाई डेडिकेट गरेको गीत बुढीलाई नै थाहा छैन। यो त यति ठुलो सरप्राइज हो। अब बुढीले अब के भन्ने हो थाहै छैन, अब रुने हो कि कराउने हो कि चिच्याउने हो कि थाहै छैन। तर यत्रो दिन लगाएर हामीले जे होस् काम गरेका छौँ। यो कामको लागि यत्रो दिन लाग्यो, मेहनत एकदमै हाई छ। I hope त्यही अनुसार तपाईँहरूले पनि स्वीकार दिनुहुनेछ, एप्रिसिएट गरिदिनु हुनेछ। त्यही हो होइन? अरू के भन्न चाहन्छस्?
अब काटेर खाउँ भन्न चाहन्छु।
तेरो त त्यही त हो नि, जहिले काट्ने खाने बाहेक तेरो अरू के छ त? ल अब काट। कब आओगे गीतको नाम चाहिँ ए ल सुन, कब आओगे स्पेसली मेरो बुढी र मेरो छोरा ड्यानी थापा मगरको लागि।
हलले काट्ने होला के अरे। यो चाहिँ मैले लिएर आएको।
र अर्को कुरा भनेको चाहिँ अनि हाम्रो सबै शुभचिन्तक जसले चाहिँ हामीलाई धेरै नजिकबाट चिन्नु भएको छ, हाम्रो हार्डकोर शुभचिन्तकहरूलाई पनि हामी यो गीत डेडिकेट गर्न चाहन्छौँ। र यो कार्यलाई चाहिँ तपाईँहरूले यदि मैले जस्तै गरी तपाईँहरूले पनि महसुस गर्नुहुन्छ जस्तो लाग्छ, किनभने अब धेरै हामी नजिक छौँ भ्लगद्वारा र तपाईँहरूलाई यो सबै कुराहरू थाहा पनि छ अहिले के भइरहेछ भन्ने कुराहरू मेरो लाइफमा। सो I hope तपाईँहरूले एकदमै रिलेट गरेर फिल गरेर यो गीतलाई चाहिँ हाइली एप्रिसिएट गरिदिनु हुनेछ भन्दै आजको केक कटौँ।
Cutting 3 2 1 go.
कब आओगे तुम मिलने को, गले लगा के जी भरने दो, जिस्म से ये रूह भटक रहा है, देखे बगैर तुम्हें मैं कैसे रहूं, तेरी याद आए मुझे सेकंड सेकंड, तुझे टेक्स्ट करूं हर मिनट मिनट, जितना बात करूं उतना ही कमियां, मुझे ये क्या हो गया है, तेरा इश्क में खो गया मैं, इत्तफाक तू मिला बेहद प्यार हुआ, कब आओगे तुम मिलने को।
ल क्या मुझे ये हो गया इश्क में खो मिल्ने। अब अहिले नै पुरा सुनाउने हो र यार, चुप लाएर खानु ल।
ए सरी सरी सरी।
आमामा, कत्रो आएर सानो छ त हौ केक त। भयो भयो।
ल खा मर्दा।
ल बधाई छ हजुरलाई, Best wishes भन्न चाहन्छु।
ल thank you. ल यो ड्याडी मम्मी बोजूको साटो खानु।
अब
ल यता चाहिँ भाउजू र ड्यानी अनि मेजोको साटोमा खान्छु।
ल ल
ल
ल ल
ए नगर्न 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 नगर्न।
लगाइदिनु पऱ्यो नि।
ल केक पनि कटिङ भयो आज कब आओगेको भने। अब चाहिँ हामी रियाक्सन भिडियोतिर मुभ अन हौँ।
रियाक्सनतिर सुरुमा हामीले भाउजूको ल्याउँछौँ।
पहिला हाम्रो ल्याउँछौँ अनि त्यसपछि भाउजू कर्मश ल्याउँछौँ।
ए पहिला हाम्रो ल्याउँछौँ। ल ल ल ल ओके, स्याते स्याते।
ल स्यातर स्यातर। केक पनि हामी दुई भाइले काटियो। अब काटिसकेपछि चाहिँ हामी अब के गर्ने, टिभी छैन घरमा, विडम्बनावश अलिकति गरिब भइया छ, त्यसकारण हामी चाहिँ यो हाम्रो म्याकबुक प्रोमा चाहिँ आज हामी हेर्दैछौँ। अब प्रिमियर स्टार्ट हुन लागेको छ, अब काउन्टडाउन पनि अब एकछिनमा आइहाल्छ। अब लगभग लगभग 3 मिनट बाँकी छ। हेर केटा,
ओहो, ए केक लागेछ क्या।
नगर नगर। अनि सुन्न, तँलाई यो गीत के जस्तो लाग्छ? किनभने यो कसैलाई पनि थाहा छैन क्या। यो चाहिँ अब तेरो भाउजूलाई अब सरप्राइज हो। भाउजूलाई झन् मैले केही भनेको छैन, न मम्मी न ड्याडी न दुई भाइ, मैले कसैलाई केही भनेको छैन होइन।
अब यो
अब यो बुढी र मेरो छोराको लागि होइन, तेरो छोरा भाउजूको लागि पनि एउटा सरप्राइज गिफ्ट हो यो मेरो। भलै भिडियो चलोस् नचलोस् आफ्नो ठाउँमा छ, यो life time memory, life time मेरो लागि एउटा यो खजानाको रूपमा हुनेछ कि। अनि पछि छोराले ठुलो भएपछि ओहो बाउले यस्तो गराएर रहेछ भन्छ नि त, बुझिनस्, ओहो म जन्मिँदाखेरि टाइपको एउटा होइन।
हो।
त्यो तँलाई के जस्तो लाग्छ अब खासमा यस्तै लागेको थियो कि?
अब यस्तो त अब यो त आउँछ भनेर पनि थाहा थिएन। अहिले प्रिमियरको यो फोटो हेरेपछि चाहिँ बल्ल अलिकति अब ए यस्तो रहेछ है भन्ने खालको चाहिँ भयो।
पछाडि यहाँ भाउजू र बच्चालाई देखेपछि अनि
हजुर, बच्चा भनेपछि भाउजूलाई डेडिकेट गरेको जस्तो टाइपको लाग्यो। अब अरू कुरा त अब हेरेपछि थाहा हुन्छ, अझै अहिले नै
कब आओगे भन्दा के जस्तो लाग्यो तँलाई टाइटल?
अब भाउजू कहिले आउने हो भन्ने टाइपको गराएको होला। अब हेरौँ, त्यो हेरिसकेपछि बल्ल त्यसको रिभ्यू दिएला के छ र।
हेरौँ। अनि तँलाई भिडियो चाहिँ कस्तो बने जस्तो लाग्छ,
अब भिडियो त अब
कस्तो खालको?
खै त अब त्यो त अब अहिले हेरेपछि थाहा हुन्छ। मलाई चाहिँ अब त्यही भाउजूको इमेजिनेसनमा गएर भाउजूसँगको अब हो कि समथिङ समथिङ अब लिन गएको टाइपको भाउजू आउँदै गरेको हजुर पर्खिरहेको जस्तो टाइपको पनि जस्तो पनि लाग्छ। हेरौँ न अब आइसकेपछि।
हेरौँ हेरौँ। अब कति छ? 60 सेकेन्ड
अब छ, अब कहाँ 60 सेकेन्ड छ, 2 minute।
छ है। 60 second, premieres in 60 second.
ए यहाँ त यहाँ यो टाइम गलत रहेछ। ल अब सेकेन्ड यही त होला।
ल अब चाहिँ कहाँ, यहीँ होइन? ल है साथीभाइ, अब हाम्रो यहाँ लगभग लगभग कति, लगभग लगभग 60 सेकेन्ड्स तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ। हामीले अहिले देखाउँछौँ यहाँ काउन्टडाउन स्टार्ट भइसकेपछि। ल 6 5 4 3 2 1 0, let's go.
5 2
ल डोना थापा मगर प्रेजेन्टेसन। अब यहाँ हेर यो पढ्न। I couldn't hold your hand in that moment, but my heart was with both of you every second.
every second reveal गरेको। वाउ, कडा कडा
कब आओगे?
कडा कडा कडा।
भयो नि?
यो भाउजूहरू त ल 100 रुनु भाउजूहरू।
ओके। हो, रोए जस्तो लाग्छ?
स्योर।
मम्मी के रुनु भयो जस्तो लाग्छ?
मम्मीहरू पनि, मम ड्याड त थाहा भएन, मम अनि माइला पनि जहाँसम्म लाग्छ।
इमोसनल हो? इमोसनल त नि इमोसनल भइस्?
स्योर स्योर। म अलिअलि अब किनभने म अब अलिक त्यस्तो लभसप नपरेर पनि होला, त्यसले गर्दा अझै मलाई रिलेट गर्न सक्दैन अलिकति। तर अब पहिला बेला बेला परेको चाहिँ अलिकति मैले पनि यस्तो अनुभव लिँदाखेरि चाहिँ अलिकति मलाई चाहिँ भयो भयो जस्तो भएको छ। तर यो धेरैलाई हुन्छ, यस खतरै भएको छ यो चाहिँ। अब ठ्याक्क पछि अब मेन यहाँ नयाँ के आयो भने मेन अब छोरो रिभिल भएको छ यहाँ चाहिँ, अनि त्यो पनि बवाल देखिया छ। अब अरू कुरा त बवालै छ।
तँलाई के कुराले छोयो?
मेन चाहिँ अब त्यो वेटिङमा त्यो अब गनिरहेको छ नि त्यो क्यालेन्डरमा, त्यो गन्दै गरेको चाहिँ त्यो चाहिँ हो यसरी गन, तर रियलमा पनि हुन्छ यो। जस्तै अब क्यालेन्डरमा गन्ने हुन्छ नि, अब नदेखि नि गनिराख्ने, यो चाहिँ मलाई धेरैजनासँग यो अलिक रिलेट गर्छ होला जस्तो लाग्छ यो पार्ट चाहिँ। अनि सबभन्दा अनि अलिकति मजा लागेको भनेको त्यो ठ्याक्क त्यो गुडिया यसरी राख्नुभयो नि, त्यसरी अब त्यो त छोरै सम्झेर गरेको नि त होइन, के के हो, छोरालाई अनि ठ्याक्क राखेको त्यो पार्ट चाहिँ दामी हुन्थ्यो जस्तो लाग्छ।
हो।
छोरा अझै ठ्याक्क राख्न पाएको भए त्यसै त्यो पार्टहरू राम्रो लाग्यो भनौँ न। अब गीत पनि अब जस हिन्दी भए पनि कस्तो स्पष्ट टाइपको क्या, बुझ्ने खालको रहेछ क्या।
अब
अब हिन्दी भएपछि मान्छेहरूलाई अलिकति गाह्रो हुन्छ कि भन्ने कुरो हुन्छ नि त, तर हिन्दी भर्जनमा पनि मजाले खुलेर आएको छ भनौँ न। के भन्न खोजेको गीतले, स्टोरीले के भन्न खोजेको भन्ने कुरा क्या, त्यो कुराहरू चाहिँ बवालै छ।
अब लाग्यो तँलाई। अब त्यही हो, अब खासमा अब त्यही हो, छोरा अब भएपछि झन् अब हरेकचोटि के अरे बुढीले देखाउँदा होइन, उसले अब खेलाउँदा उसँग टाइम स्पेन्ड गर्दाखेरि अब मलाई पनि त्यो अब छुन मन लाग्ने, अब म पनि भइदिएको यस्तो गर्थेँ होला भन्ने खालको एकदम मलाई त्यसले चाहिँ एकदम बढी एकदमै सताउने गर्छ क्या, त्यो भित्रैबाट मलाई गाह्रो हुन्छ। अब यो गीत पनि अब खासमा अब त्यही त हो नि, अब युनिसजीलाई मैले यस्तो यस्तो छ मेरो कहानी, यसरी बनाइदिनु भनिसकेपछि चाहिँ त्यो बनाइसकेपछि मैले आफूले एउटा स्टोरी मेरो माइन्डमा क्रिएट गरेँ। त्यसपछि डिरेक्टरलाई मैले भने यसरी यसरी गरौँ, हाम्रो ब्रिजेश भाइलाई अनि ब्रिजेश भाइको टिम, एवान भाइ सबैलाई thank you so much. मेरो यो स्टोरीलाई तपाईँहरूले यसरी प्रेजेन्ट गरिदिनु भयो कि मजा लाग्यो। I hope बुढी र अब बच्चाको लागि स्पेसल थियो यो गीत चाहिँ, अनि त्यो पर्खाइको एउटा मिठो अनुभव पनि हामीले यसरी प्रेजेन्ट गरेका छौँ भिडियोमा। र म जस्तै, मेरो कहानी जस्तै धेरैको कहानी पनि हुनसक्छ होइन, धेरैको रिलेट हुन्छ।
पक्कै पनि।
त्यही भएर अब त्यही हो, अब मलाई एकदमै गाह्रो हुन्छ बेला बेलामा, अब त्यसरी अब बुढीलाई केयर गर्न नपाउँदा, त्यो समयमा बच्चालाई आफैले फिल गर्न नपाउँदा, अब त्यो सबै कुराहरू, त्यो पर्खाइको पीडा, सबै कुराहरू समेट्न खोजेको छु भिडियोमा चाहिँ। त्यो कुराहरूले एकदमै छुन्छ पनि। अनि त्यही हो। तर मलाई भिडियोको लास्ट पार्ट चाहिँ अझै किन टची लाग्छ भने अब म त्यो पर्खाइमा, त्यो आफैभित्र एउटा पीडामा म अलिकति गुम्सिरहेको हुन्छु, अलिक तडपिरहेको हुन्छु अनि फ्रस्ट्रेसन एक लेभल आइरहेको हुन्छ। तर एट the same time त्यो गुडिया देख्दाखेरि चाहिँ अनि फेरि म आफूलाई काम राख्छु भनेको चाहिँ शान्त किन हुन्छ भन्दा बच्चाको यादमा मैले फेरि अब त्यो बच्चालाई देखेपछि आफ्नो छोरा सम्झेर चाहिँ फेरि म फेरि काम भएर अनि फेरि जस नर्मल पोजिसनमा आउँछु नि त। सो त्यो पार्टले अझै छुन्छ होइन, त्यो सबै कुराहरू देखाउन खोजिएको छ। अब यो सबै कुराहरू मिलेको छ जस्तो लाग्छ। र फेरि अब त्यही हो, अब बुढी बच्चा यहीँ भएको भए सायद यही स्टोरी मिल्दैन थियो, या त मैले त्यो सोच्न सक्थिनँ होला यस्तो गर्छु भनेर। यो भिडियोमा बुढी र बच्चा टाढा हुँदाखेरिको त्यो एउटा जन्मिएको मेरो त्यो सोच, मेरो स्टोरी हो। सो I hope सबैजनाले मन पराइदिनु हुनेछ र म चाहिँ सेटिस्फ्याक्सन छ भिडियोबाट, गीतबाट भने अब तपाईँहरूलाई के कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिनु होला भन्न चाहन्छु। सो अब यो त हामीले अहिले बिहाइन्ड the scene त अब मेरो अफिसियल च्यानलमा हालिरहेको छौँ भने म्युजिकको च्यानल चाहिँ छुट्टै छ, चतर चतर स्टुडियो, त्यहाँ गएर गीत छ अफिसियल हाम्रो कब आओगे गएर हेरिदिनु होला। सकेसम्म टिकटकहरू पनि बनाइदिनु होला। यसमा टिकटक बनाउन एकदम मजाले मिल्छ, हिँडिरहेको स्याड धेरै कुराहरू हाल्न मिल्छ एयरपोर्टको
अब आफ्नो क्रिएटिभ गर्ने अब के गर्न सक्नुहुन्छ होइन। र अनि हजुरहरूले अब कमेन्टमा अथवा भिडियोमै बनाएर पनि जेमा पनि अब आफ्नो प्रेयसीहरूलाई चाहिँ मेन्सन गर्नुहोस्, झट्ट लाएर हेरौँ कतिजनाको प्रेयसीहरूको म्यासेज रिप्लाई आउँछ र कतिले मेन्सन गर्नुहुन्छ, कतिको छ मायाहरू हेरौँ हामीले पनि होइन हजुरहरूको।
त्यही हो।
अनि भिडियोहरूमा हजुरहरूले पनि यसरी बनाएर एउटा केही क्रिएटिभ गर्नुभयो भने हजुरहरूको हामीले पक्कै पनि हेर्नेछौँ र हजुरहरूको पनि अब हेरेर मन परिहाल्यो भने के थाहा हजुरहरूलाई गिभ अवे पनि आउन सक्छ।
आउन सक्छ। अब तपाईँहरूको रिपोस्ट हुन्छ, तपाईँहरूलाई धन्यवाद हामी टक्र्याउँछौँ, धेरै कुराहरू हुन्छ।
धन्यवाद।
अब हामी आज केक काट्यौँ, हाम्रो यो रियाक्सन हेर्नुभयो, रिभ्यू हेर्नुभयो। अब यसपछि हामी क्रमशः बुढीको, आमा बुवा, मेजो सबैको तपाईँहरूले हेर्न पाउनु नै हुनेछ। त्यही भएर भिडियो अहिले नै कट नगर्नु होला।
होला।
सो अब के भन्न चाहन्छस् अब लास्टमा चाहिँ हाम्रो तर्फबाट, तेरो तर्फबाट?
अब मेरो तर्फबाट अब हजुरको यो चतर चतर स्टुडियोमा आएको छ भने अब हजुरलाई बेस्ट विसेस भन्न चाहन्छु र हजुरको Entire टिमलाई सबैजनालाई बेस्ट विसेस।
Thank you.
अब सपोर्ट गर्ने काम त हामी छँदैछौँ, सबैजना मिलेर सपोर्ट गर्छौँ र अब त्यो अरू चाहिँ गडको हातमा छोड्छौँ, हामी हेर्छौँ, हामी फेरि पनि।
Yes, हेर्छौँ। ल okay, thank you so much सबैजनालाई। अब गएर भिडियोलाई माया गरिदिनु होला र अब चाहिँ सबैजनाको रियाक्सन पनि, सबैजनाको भिडियो इन्जोय गर्नु होला भन्न चाहन्छु है त। ल, च्यातर च्यातर।
Okay, bye, see you next video.
Alright guys, so finally the waiting time is over. अनि हजुर सबैजनालाई थाहा छ बुढाको सङ फाइनल्ली रिलिज भइसक्यो चतर चतर स्टुडियोमा। अनि हामी चाहिँ, म र बाबु चाहिँ नेपाल बाहिर छौँ, त्यही भएर हामीले चाहिँ यसरी हेरिरहेको छौँ। Alright guys, 3 minute, so excited, my god. ओ बल्ल देखेँ यो पोस्टरमा पछाडि म र बाबुको रहेछ। My God, I love you so much बुढा। के गर्नु, यस्तै हो। कब आओगे? हजुरहरू सबैजनाले चाहिँ चतर चतर स्टुडियोमा गएर हेर्न सक्नुहुन्छ। यो चाहिँ बुढाको न्यू सङ हो। Alright guys, so finally 1 minute 60 second. मैले बल्ल पो देखेको भने यो पछाडि म र बाबु रहेछ यो पोस्टरमा, हजुरहरूले राम्रोसँग हेर्न सक्नुहुन्छ। So sweet. मलाई होइन यो सङ नहेर्दै पछाडि चाहिँ मलाई चाहिँ लिटरली यो बुढाले चाहिँ यो सङको बारेमा, स्टोरीको बारेमा केही पनि भन्नुभएको छैन है अहिलेसम्म चाहिँ, केही पनि नै, केही पनि लिटरली केही पनि भन्नुभएको छैन। अनि अहिले डाइरेक्ट त्यो पछाडि पोस्टर देखेको त है आँखामा आँसु रसायो कि। Alright, 1 minute 55 second. कस्तो मन नै कस्तो भयो। सङ पनि सुनेको थिएन मैले, यो सबै कुरा फर्स्ट टाइम हो मेरो लागि चाहिँ। इभन पोस्टरहरू पनि बुढाले मलाई भन्नु नै भएको थिएन, डाइरेक्ट अहिले पो देखेको। एक मिनट गाइस, एक मिनट, एक मिनट, एक मिनट। 25, 24, 23, 22, 21, 20 आइसक्यो। 10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1. Gana Thapa Magar. I could not hold your hand in that moment, but my heart was with both of you every second. No way. I love you, Buddha. Oh my god, photo म र बुढाको यो। No. कब आओगे? I love so much बुढा। कस्तो उफ, लिटरली मलाई चाहिँ थाहा थिएन बुढाले किन। के भनौँ होइन। Alright, so I hope सबैजनाले बुझ्नुहुन्छ मलाई चाहिँ मेरो मनमा चाहिँ के भइरहेछ भनेर। अनि म के बोल्नै सकेन। लिटरली मलाई चाहिँ केही पनि थाहा थिएन होइन यो प्रोजेक्टको बारेमा चाहिँ। जस्ट सुटिङ हो, यस्ता टाइपको सङ हो भन्नुभएको थियो, अलिअलि मात्रै भन्नुभएको थियो। इभन मलाई सरप्राइज पनि भन्नुभएको थिएन, त्यो कुराहरू केही पनि भन्नुभएको थिएन। सुटिङ राम्रै भयो, राम्रो भयो मात्रै भन्नुभयो, अरू केही पनि भन्नुभएको थिएन होइन। म त सोचेँ कि जस्ट लभ स्टोरी टाइपको सङ होला, त्यो त्यस्तै नै भन्नुभएको थियो। अनि म त त्यही सोचेँ नि त। I love you, I miss you so much. एकदम एक्साइटेड थिएँ, के गर्नु होइन, अब यसरी छुट्टिएर बस्ने रहर त कसैको पनि हुँदैन, फ्यामिलीदेखि टाढा भएर बस्ने रहर कोहीको पनि कसैको पनि हुँदैन होइन। यो बाध्यता हो हाम्रो। झन् यो टाइममा बुढालाई बिचरा आफ्नो बच्चालाई यसो सानोमा हुँदा फिल गर्न नपाउँदा उहाँलाई एकदमै फ्रस्ट्रेसन, उहाँको फ्रस्ट्रेसन म बुझ्न सक्छु। हो, हजुरहरू सबैजना बाबाले बुझ्न सक्नुहुन्छ, बुझ्नुहुन्छ, फिल गर्न सक्नुहुन्छ, फिल गर्नुहुन्छ होइन। अनि यो प्रोजेक्ट चाहिँ अति नै बवाल भएको छ बुढा। I love you so much होइन। म एकदमै धेरै लक्की, एकदमै धेरै लक्की हो हजुर जस्तो श्रीमान पाउनुलाई। एकदमै राम्रो छ, अझै राम्रो गर्दै जानु होइन, अझै फ्युचरमा अझै योभन्दा पनि अझै राम्रो गर्दै जानु होला। Thank you so much. बवाल सरप्राइज भएँ म। I love you so much. I'm so proud of you बुढा। मैले सोचेको पनि थिएन हजुरले यस्तो खालको प्रोजेक्ट गर्नुभएको छ भनेर। बब्बाल सरप्राइज भएँ म होइन। अनि त्यो फर्स्टमै मलाई त्यो पोस्टरमा पछाडि म र बाबुको फोटो पछि मात्र देखेको र पछि मात्रै देखेको थिएँ। देख्दादेखि नै कस्तो त्यो काँडा आइरहेको थियो शरीरमा होइन, श्रृङ्ग भइरहेको थियो। झन् हेर्दै गएको त आफूले आफूलाई कन्ट्रोल गर्नै सकेन। दामी भएको छ यो प्रोजेक्ट चाहिँ, अति नै दामी बवाल भएको छ होइन। यो प्रोजेक्टमा जो जति पनि आबद्ध भएर काम गर्नुभएको छ उहाँहरू इन्टायर टिमलाई चाहिँ thank you so much भन्न चाहन्छु म। अति नै बवाल बनाउनु भएको छ। यो स्टोरी पनि बुढाकै स्टोरी हो होइन। मलाई चाहिँ मेरै कन्सेप्ट, मेरै स्टोरीमा चाहिँ एउटा बन्दैछ भन्नुभएको थियो, यसरी चाहिँ भन्नुभएको थिएन, तर यो टाइपको बन्छ भनेर मैले सोचेको पनि थिएन। यो सङ चाहिँ बब्बाल नेक्स्ट लेभल भएको छ। हजुरहरू सबैजनाले चाहिँ चतर चतर स्टुडियोमा गएर एकचोटि चेक गरिदिनु होला, एकचोटि हेरिदिनु होला होइन। हेरेर जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनु होला। चतर चतर स्टुडियोमा गएर एकचोटि हेरिदिनु होला र के कस्तो भएको छ, हजुरहरूलाई के कस्तो लागेको छ कमेन्ट गरिदिनु होला। सबैजनाले सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला र सेयर पनि गरेर अझै धेरै माया, अझै धेरै सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। तर नेक्स्ट लेभल भएको छ यो सङ चाहिँ। यो सङ प्लस बुढाको काम, एक्टिङ उहाँको, हुन त उहाँलाई भित्रै मनदेखि नै त्यो भएको भएको भएर चाहिँ उहाँलाई जे छ त्यो बाहिर निक्लिएर पनि होला। उहाँको त्यो छटपटिपना, उहाँको फ्रस्ट्रेसनले नै मलाई कस्तो टच भयो, मलाई फिल भयो, हजुरहरूलाई पनि फिल हुन्छ। सो एकचोटि चाहिँ हेरिदिनु होला र माया धेरैभन्दा धेरै माया गरिदिनु होला प्लिज। बुढाले एकदमै धेरै दुःख गरेर बनाउनु भएको छ होइन। लभ you अनि love you all. Bye. Chatar Chatar. See you very very soon. Bye bye.
5, 4, 3, 2, 1, go.
हेलो बजु,
हजुर,
हजुरलाई कस्तो लाग्यो त नातिको भिडियो?
एकदमै खुसी लाग्यो, राम्रो लाग्यो एकदमै। ठुलो बाबु बुहारी बेबीलाई देख्नु पाएँ, खुसी लाग्यो।
हजुरलाई अङ्कल?
गीत एकदम राम्रो भएको छ होइन। अनि स्पेसल्ली यो सङ चाहिँ डोनाले आफ्नो हाम्रो बुहारी र आफ्नो छोरा हाम्रो नाति डेन्नीलाई नै डेडिकेट गरेको सङ हो। र सायद धेरै उसको फ्यान फलोवर्सहरूले होइन, अब आफन्तीहरूले धेरै मान्छे पिपल्सहरूले चाहिँ होइन, maybe they are waiting hardly क्या, एकदमै एक्साइटेड भएर वेट गरिरहेको थियो क्या, कहिले चाहिँ ड्यानीलाई देख्न पाइन्छ डोनाको छोरालाई होइन, अनि भनेर चाहिँ एकदम त्यो सायद यो म्युजिक भिडियोबाट होइन, अनि मान्छेको चाहिँ एउटा त्यो एक्साइटमेन्ट चाहिँ क्या अब क्लियर हुन्छ होला होइन। अब यसमा रिभिल गरिदिएको छ होइन, देखाइदिएको छ उयो हो। अहिले अब 2 महिना पुग्नेवाला छ अब केही दिनमा होइन, 2 मन्थ्सको हुन्छ र सायद अनि अब चाहिँ ढुक्क भएर हेर्न सक्नुहुन्छ सबैले भनेर भन्छु। र गीतको वर्डिङहरू होइन जसरी पनि कम्पोज गरेछ, सबै एरेन्जहरू मिलाएको छ होइन एउटा, अनि जस्तो भिजुअलाइजेसन जसरी गरेको छ त्यो सबै राम्रो छ। जसले पनि यसमा जतिले आफ्नो आफ्नो जुन एउटा डेडिकेट गर्नुपर्ने थियो सबैले सायद राम्रै मिलेर गरेको जस्तो लाग्यो मलाई। यसमा कसैले केही मतलब अलिकता लेजिनेस भन्ने देखाएको छैन होला। धेरै उयो आउट भिजुअलहरू त्यति छैन, एउटा सिम्पल एउटा इन्डोर टाइपकै छ सङ होइन। तर पनि गीत एउटा धेरै लामो पनि छैन, सर्ट पनि छ, तर पनि एउटा मान्छेलाई चाहिँ केही छिनलाई एउटा अडियन्सले हेर्दा पनि एउटा एकछिन चाहिँ राम्रो रिल्याक्स फिल गर्छ जस्तो लाग्छ मलाई। ओके, यो गीत अब राम्रोसँग चलोस्, आफ्नो सबैले आफ्नो डोनाको होइन छोरा डेनीलाई पनि हेर्न पायो यही गीतबाट होइन, नत्र भने अझै केही समय वेट गर्नु पर्थ्यो होला। सो यही भन्न चाहन्छु। ओके पिपल, सबैले हेरेर होइन कस्तो लाग्छ यो गीत होइन, अनि डेनीको बारेमा होइन केही भनिदिनु होला, म यही आशा गर्छु है। ओके।
अनि आन्टी हजुरलाई नातिको लागि डेडिकेटेड सङ आउँदा कस्तो लाग्दैछ त?
त्यहाँ देखाउन मलाई हेरिराखेछ। कस्तो भावुक भएँ,
ठिक छ, खुसीको आँसु।
स्ट्रङ के अरे कस्तो भएको केटाले हेरेर हो कि मलाई नातिले डोनाले भनेको थिएँ। अनि आज चाहिँ सरप्राइज हो के अरे डोनाले भनेको थिएँ सबैजनाले भिडियो हेर्नु ल यो समयमा यसरी हेर्नु भनेको थिएँ। अहिले चाहिँ एलनले आफ्नै ठाउँमा हेरिरहेको छन्, बुहारीले आफ्नै ठाउँमा हेरिरहेको छन्, सबैले आफ्नो ठाउँमा बसेर हेरिरहेको छन्। तर एकै ठाउँ बसेर हेर्न नपाए पनि जे होस् प्रिमियर एकैचोटि हेरेका छौँ। हाम्रो के अरे टर्न अलग भए पनि मन एकै ठाउँ छ, एक ठाउँ भएर हेऱ्यौँ। अनि यो मलाई चाहिँ सुरुमै डोना अगाडि र बुहारी नातिलाई पछाडि देख्ने बित्तिकै एकदमै भक्कानो बोटेर आयो। किनकि मलाई किन उस भयो भने के भन्छ अरे डोनालाई के हो बल्ल बल्ल पर्यो माकुरी,
बल्ल पऱ्यो निर्माया।
ए बल्ल पर्यो निर्माया माकुरी झालेले भयो। किनकि बाउ भएपछि हेर त तिमी कस्तो भयो, अब बल्ल एउटा बाबा आमाको महत्त्व बुझ्नलाई आफू बाबा आमा नै हुनुपर्छ भन्ने एउटा छ नि त। तर त्यो चाहिँ हो कि यिनी बाबा बने, अब बाबा बनिसकेपछि बल्ल बाबा आमाको अझै एउटा भ्यालु महत्त्व बुझ्ने हो कि हाम्रो सन्तानहरूले, किनकि हामीले त्यही बुझेको नि त। अनि अहिले भिडियो रच्नसम्म भए, भिडियो बनाउनसम्म भए, अनि एउटा नारीलाई आफ्नो, म त्यति बेला त्यो ठाउँमा म पनि नारी हो, किनकि यसरी आफ्नो उसले हस्बेन्डले यसरी एउटा पुरुषले एउटा नारीलाई यसरी बुझ्दा, यसरी गर्दा मेरो बुहारी कति खुसी होला, त्यो एउटा मैले फिल गरेँ कि हामी नारीलाई त्यही नै हो कि आफ्नो बुढाले बुझिदिनु। यसरी एउटा अब बिहे गरिसकेपछि सबै संसार छोडेर आइसकेपछि यसरी एउटा यसरी मनको कुरा बुझिदिनु, मनमा के मनको कुरा भनेको कि मम्मी भन्नु न तपाईँले कस्तो लाग्यो तपाईँलाई?
म के भन्नु, खुसी लाग्यो, मैले भने खुसी लाग्यो। यो उको लागि, यो सरप्राइजको लागि एकदमै खुसी लाग्यो। म नानीलाई कहिले हेरौँ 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 भइरहेको थियो। आज यसरी देख्नु पाएँ, बुहारीलाई, नातिलाई, पलातीलाई हेर्नु पाएँ, खुसी लाग्यो नि।
हो नि,
भैया अब भित्रबाटै भएर आएको छ नि, अब त्यो के हुनु अब।
अब त्यस्तै हो। अब मेरो छोराहरू सबै हरेक छोराहरू के अरे ठुलो मान्छेभन्दा पनि असल बाबा बनिदिनुपर्छ। कस्तो भन्नै आएन म त यो देखेर, अब एकदम सक भिडियो चाहिँ रक भयो बाबुलाई देखेर, अब उस भएर अचम्मै भयो मलाई भिडियो हेर्दा हेर्दै के के यहाँ भक्कानो उठ्यो।
अब धेरै छैन, केही समयपछि अब फेरि अब नाति बुहारी छोरा सबैलाई हामी भेट्न जाने हो। वहीँ एयरपोर्टमै लिन त हामी पुगिहाल्छौँ पक्कै पनि।
मेरो जेठो छोराले
welcome गर्न चाहिँ एयरपोर्टमै पुगिन्छ।
यो हाम्रो नाति चाहिँ अब एकदम पहिलो सन्तान नाति के नाति मध्येमा अब त्यस्तो पहिलो हाम्रो ऊ हो। हेरिराखेका छन् त्यो उसमा देखाउनु त्यहाँनिर यता।
आउला।
अनि अहिले कति खुसी भयो होलान् आमा छोरा, ऊ त थाहा छैन सानो बाबुलाई त। अनि त्यस्तरी गीत गाएर त्यस्तो गर्दा उसले
फेरि कति हँसिलो छ।
कस्तो
अब बल्ल के अरे सबैलाई चाहिँ ब्याक पहिले ब्याक साइडबाट होइन, कहिले साइडबाट मात्रै देखाइरहेको थियो, अहिले चाहिँ यो सङबाट चाहिँ पुरा फ्रन्ट फेस चाहिँ देखाइदिएको छ। अब सबैलाई धेरै त्यही त मैले भने नि हेर्न चाहिरहेको थियो होला कस्तो छ भनेर चाहिँ, अब चाहिँ मजाले चित्त बुझेछ कति।
सबैले के अरे डोनाहरूले जुत्ताहरू के के किन्ने अब आफ्नो माइला अङ्कलले सबैले गरेको छन्। मैले पनि एउटा सो गरेको मात्र छैन, मेरो बाबुलाई मगर ड्रेसहरू भाङ्राहरू सबै लिइदिएको छु, ल फुच्चे सबै चिज गरेको छु, तिमी आएपछि लगाइदिन्छु नि ल, हेरेको छौ मलाई बोजूलाई। तर जे होस् विदेशी नबन्नु एउटा कुरा, अब एकदम शिक्षित त हुन्छन्, एजुकेटेड हुन्छन्, फेरि पनि एउटा हाम्रो संस्कार हामीलाई माया गर्न बिर्सिन्छन्, त्यस्तो चाहिँ अब बन्ने होइन हाम्रो नातिलाई। जहाँ बसे पनि जुन देशमा जहाँ जहाँ जुन ठाउँमा जुन माटोमा बसे पनि के गीत छ अरे एउटा नेपाली हो भन्ने के ए जहाँ जाउँ जे गरौँ भन्ने उस्तो जस्तै
यो मन त मेरो नेपाली हो, जे गर जसो गर जतासुकै लैजाऊ मलाई।
जतासुकै लैजाऊ मलाई मन त मेरो।
जाओस् न त नातिको लागि त्यो गीत, त्यो गीत जाओस् न नातिको लागि।
गाइदियो गाइदियो नातिलाई, नातिलाई गाइदियो अरे।
जाओस्।
जे भन जसो गर जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो। जे गर जसो गर जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो भन्ने।
अनि हाम्रो छोराहरूले पछि यसो गर्यो उसो गरेन यस्तो भयो होइन, हामीले के गर्ने भनेर पहिले मेरो छोरा बुहारीले पनि त्यो बारेमा सिकाउँछन्। अनि माया भनेको के अरे जहिले पनि के अरे उँधो उँधो ए उँभो होइन उँधो अरे, त्यस्तै अब तपाईँबाट पनि होइन उहाँ हामीले अनि उनीहरूलाई पनि त्यही हो।
अनि फेरि फलो यही गर्नुपर्छ कि अब हामीले पनि हामीलाई तपाईँलाई त्यस्तै त हजुरको छोरा बुहारीले हामीले यत्तिकै लभ गरेको छौँ, अनि हामीलाई पनि यिनीहरूले गरेको छन्। मेरो छोरा हाम्रो पालो सकेपछि मेरो छोराहरूलाई पनि त्यस्तै माया गरोस् भन्न चाहन्छु, यस्तै बुझिदियोस् एउटा भनौँ न आमा बाबालाई। जस्तो अहिले त भन्छन् मान्छेले अबको सन्तानहरूले चाहिँ अबको बच्चाहरूले चाहिँ गर्दैन, त्यो होइन, त्यसमा डिपेन्ड होइन। हामीले के माया गर्ने खालको व्यवहारहरू एउटा संस्कारहरू आफूले त्यस्तो खालको सुरुबाटै एउटा पहिलो पाठशाला स्कुल भने चाहिँ स्कुलबाटै के अरे घरबाटै यो व्यवहारहरू सिकाउने हो। अब किताबको पो स्कुलमा हो र होइन, अरू व्यवहारिक ज्ञान त हामीले दिने हो नि त। अनि जस्तै हामीले पनि हिजोको दिनमा अब डोकोमा फाल्न जाने भिरबाट गरेनौँ होइन हामीले। अनि हामीलाई पनि मेरो छोराहरूले गर्दैन 100% एकदमै एकदम त्यसमा एकदम विश्वास छ, मेरो छोराहरूलाई गर्ने छैनन्। त्यसपछि पिँढीहरूले यस्तै यस्तै गरेर एउटा त्यस्तो राम्रो राम्रो कुरालाई फलो गर्ने, राम्रो गर्ने बनाउने। 21औँ शताब्दी यस्तो भोलि यस्तो भन्न त्यो समयलाई नाच्न जान्दैन आँगन तेढो नभनेर हामीले एउटा पिँढी अनुसार त्यसरी एउटा समय अनुसार हामीले एउटा के भन्छ अरे बाबु, समय अनुसार हामीले के अरे चल्न जान्नु पर्यो।
चल्नु पर्यो।
अनि के भन्छ अरे सुकुलदेखि कलेजसम्म बस्न जान्ने होइन, अब बस्न जान्ने भने चाहिँ सबै एउटा समयअनुसार चल्न जान्नु पऱ्यो, सबै ठिक भइहाल्छ। हामी उमेर अब हामी एउटा पहिलाको हामी के भन्छ पुस्ताहरू मुख चाम्रे पनि आँखा नदेखे पनि बुढी भए पनि यो समयअनुसार व्यवहारमा त हामी चल्न सकिन्छ नि त। त्यसले गरेर पक्कै पनि हाम्रो नाति पनि विदेशी हुने छैनन्, विदेशी बनाउँदैन। तर आज हामी के गर्छौँ, है मेरो नाति मेरो बुहारी अस्ट्रेलिया छ, पोर्चुगल छ, बेल्जियम छ भनेर हामीले एउटा यस्तो प्राउड फिल गर्छौँ। तर हाम्रो छोरा नातिलाई हामीले बेचिरहेछौँ। हामी एउटा फेरि त्यही बच्चाहरू पहिला के अरे आमा बाबा मऱ्यो भने टुहुरा हुन्थ्यो भने आज फेरि हामी टुहुरा हुँदैछौँ, टुहुरी हुँदैछौँ भन्ने चाहिँ हामीलाई ज्ञान छैन। त्यो कुरा पनि हेक्का रहोस् भन्न चाहन्छु। जानुपर्छ, बेला आफ्नो उमेर हुँदासम्म कमाउनुपर्छ, जमाउनुपर्छ, कमाउनु पनि जान्नुपर्छ, रमाउन जमाउन सबै जान्नुपर्छ। अनि फेरि अब भनौँ न हाम्रो देशको हालत यस्तै छ। अब भनौँ न यहाँको भनेको हाम्रो एउटा एनसी नि, एनसी हो नि। अनि त्यसपछि एउटा डलर कमाउने समयमा उनीहरूलाई फर्केर आफ्नै देशमा आफ्नै माटोमा आएर गरेको राम्रो लाग्छ। गए पनि जानुपर्छ। अब यो अब इन्डियामा गएर कमाउने, यता गएर कमाउने, त्यता गएर कमाउने, हाम्रै देशमा गरेछौँ भन्नुहुन्छ। अब पाउनेले त गर्ने हो। अब सब असल
अब हुन्छ अरे के नेपालमै हुन्छ अरे सबै, अब बाहिर जानु पर्दैन अरे।
त्यही पनि अब जहाँ जहाँ जो जसले जे गरे पनि जे होस् त्यसरी एउटा के भन्दैन यस्तो नराम्रो ट्याग चाहिँ लाउनु हुँदैन। र मेरो नाति पनि अनि मेरो नातिसँगै हरेक नातिहरू, हरेक बुहारीहरू, हरेक छोराहरूले चाहिँ यो सोच्नुपर्छ कि भोलि एउटा बाबा आमाको एउटा वृद्ध अवस्था भएपछि चाहिँ फर्केरै फेरि आफ्नै गुणमा फर्किनुपर्छ। चराले पनि त बच्चाहरू पखेटा लागेपछि उडेर जान्छन्। अब दिनभरि अब भनौँ न चढ्ने यताउता खाने गरेर फर्केर फेरि आफ्नै गुणमा आउँछन् नि, पक्कै पनि हाम्रो छोरा बुहारी सबै त्यसै गर्नेछन् भन्दै आजलाई चाहिँ म एकदम चटर चटर भन्न चाहेँ। हजुरहरू भन्नुहोस्।
ओके ल ल चतर चतर।
र अन्तिममा चाहिँ एउटा भिडियोको बारेमा दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ त?
स्पेसली म यही भन्छु होइन, यो त पक्कै पनि यो भिडियो चाहिँ हेर्नु नै हुन्छ होइन। तपाईँहरूको धेरै टाइम पनि वेस्ट हुन्न, ओन्ली फर 3 मिनट्सको छ होइन। अनि 3 मिनट दिन त तपाईँहरूले पक्का पनि सक्नुहुन्छ होइन। अनि स्पेसली अब तपाईँहरूलाई एउटा त्यही त मैले भनेँ नि, बच्चाको अनुहार हेर्न धेरैले खोजिरहेको थियो होइन। अनि त्यो चाहिँ अब बल्ल यो भिडियोबाटै तपाईँहरूले पनि डोनाको छोरा होइन, देवीको छोरा अनि एन्ड्रु लक्ष्मीको नातिको ड्यानी होइन, बाबुको चाहिँ बल्ल फेस चाहिँ बोजूको
बाजुको बोजूको पनाती।
बोजूको पलाती।
पलाती, त्यो चाहिँ त्यो फेस चाहिँ बल्ल सबैले हेर्न पाउनुभयो यही म्युजिक भिडियोबाट। र तपाईँहरूले पनि 3 मिनट्स आफ्नो होइन यो भिडियो हेरेर दिनुहोस् र प्लस तपाईँहरूले कमेन्ट गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, बच्चालाई लभ गरिदिनुहोस्, यति म भन्न चाहन्छु। मेरो यही तपाईँहरूलाई एउटा हात जोडेर विनम्र अनुरोध छ।
मैले फेरि के भन्न चाहेँ भने अब हामी त आफ्नो सन्तान जहिले पनि के हामी के अरे प्यारेन्ट्सले के हुन्छ भने अन्न बाली राम्रो चाहिँ अरूको, आफ्नो सन्तान राम्रो आफ्नो भने चाहिँ हामीलाई त त्यसै पनि राम्रो लागेको छ। हजुरहरूलाई पनि कस्तो लाग्छ कृपया गरेर नताहाती भनिदिनु होला। र प्लस डोना थापा मगरलाई जसले सब्सक्राइब गर्नु भएको छैन, गरिदिनु होला। अनि त्यसपछि एउटा भनौँ न हामीबाट भ्लगहरू हेर्न पाउनुहुन्छ, हेर्नुहुन्छ। फेरि मतलब अब राम्रो पनि हुन्छ, नराम्रो पनि हुन्छ। डेली भ्लगमा जस्तो पनि भ्लग पर्न सक्छ स्टोरीहरू। त्यति बेला चाहिँ हाम्रो नराम्रो के भन्छ पक्षबाट पनि, एउटा नराम्रो पार्टबाट पनि राम्रै लिन सक्नुहुन्छ। त्यो आफ्नो टेक्निक हो, त्यसलाई चाहिँ मिलाएर हेरिदिनु होला भन्न चाहन्छु।
बजु
हजुर।
के भन्नुहुन्छ त दर्शकहरूलाई हजुरले?
सबै जस्तो अहिले हाम्रो छोराले भनिसक्यो, बुहारीले भनिसक्यो, म त जति बेला भन्ने बेला आउँदैन, पछि पो त यसो भनेको हुन्थेछ, यो त हुँदैन, बुद्धि त पछि पो आउँछ त, मलाई त पछि पो त्यस्तो आउँछ।
त्यही हो म पनि।
त्यही त अहिले भनिहालेँ नि, सबैले हाम्रो डोना मेरो जेठा नाति, बुहारी अनि नानी डिनी सबैलाई चाहिँ सबैजनाले आशीर्वाद दिउन्, दर्जा अनुसारको आशीर्वाद दिउन् होइन। अनि त्यही हो, अब जति छोराले भन्यो, बुहारीले भन्यो, स्पेसल प्रकारले भनिसक्यो। अब म पनि यसैमा सहमत छु, त्यही प्रकार जस्तो छोरा बुहारीले भन्यो त्यही हो। तर हाम्रो बुहारीले भन्यो ठिकै भने, के अरे यस्तो सागसब्जी अर्काको बाली नाली चाहिँ अर्काको राम्रो अरे, के अन्त सन्तान चाहिँ राम्रो, आफ्नो राम्रो अरे भनेर भन्छ।
बाली नाली सन्तान राम्रो,
ठिकै हो नि, जस्तो भए पनि आफ्नो राम्रो लाग्छ हामीलाई त। कहिले अब नानी कहिले आउँछ र छौँ समाउ जस्तो भइसकेको छ नि अब, हो उथल पुथल भित्र भएको छ नि अब, अन्त भएको छ नि।
किन माया त सबैलाई लाग्छ।
अन्त अब यो नानीलाई मन नपराउने को होला? त्यही कारण अब सबैले त्यही माया गरिदियो होला, आशीर्वाद दिनु होला मेरो यो डोना बुहारी अनि सानो बालकका परिवारलाई। यही हो, अरू के भन्नु।
अनि अन्तिममा मैले एउटा कुरा भन्न चाहेँ कि साँच्चै मम्मीले भर्खर भन्नुभएको थियो नि, मलाई नि बोल्ने बेलामा आउँदैन भनेर होइन।
आउँदैन।
साँच्चै मलाई पनि जबरजस्ती यतिको भएको, के अरे म त के अरे चना मटर लटर पटर हो कि, जस्तै कि यो क्यामेरा यसो तेर्साएपछि बिचरा चना मटर लटर पटर हुन्छ क्या, टेटे पेटे फेटे टेटे हुन्छ। त्यही पनि बल्ल बल्ल एउटा भ्लगरको आमा भइसकेपछि रिसाउँदा अब के गर्दा होस् बनाउन भन्ने अब एकदम के हाम्रो ऊ हुँदा हुँदा के भन्छ त्यसलाई, कन्फिडेन्स त के हुनु, मतलब हाम्रो टफ फाइट हुने के, यस्तो ए म यस्तो छु उस्तो भन्दा भन्दा म यतिको अलिअलि बोल्ने भएको।
कन्फिडेन्स।
त्यही भएर मलाई नि एउटा टक्क टक्क यही बोल्नुपर्छ भनेर एउटा मिनिङलेसै हुन्छ कि मेरो मिनिङमा हुन्न। त्यसको लागि एकदम सरी भन्न चाहन्छु, किनकि म त गाउँको एउटा खेतको बिचमा बसेर ढुकुर ढुकुर सागसब्जी रोप्ने, कुखुरा चल्ला हेर्ने खेपा हो नि त म। त्यही कारणले यसको लागि पनि एकदम बुझेर हेरिदिनु होला भन्न चाहन्छु र गल्ती कमी कमजोरी भएमा एकदमै त्यसको लागि पनि सरी भन्न चाहन्छु। ल
अन्तिममा चटर।
सटर।
नमस्ते।
नमस्ते।
हामी चाहिँ अहिले हामी दाजुभाइहरू चाहिँ अहिले बेङ्गलोरबाट हाम्रो दाजुको म्युजिक भिडियोको प्रिमियरको लागि वेट गर्दैछौँ। अलमोस्ट अब 60 सेकेन्ड मात्र बाँकी छ। कब आओगे भन्ने official music video Dona Thapa Magar feat Yunis Shahi. So हेरौँ कस्तो रहेछ। हामी त एकदमै एक्साइटेड छौँ, अब पर्खिरहेको छौँ कहिलेदेखि हाम्रो कामहरू सकेर यसकै लागि भनेर अघिदेखि हामी पर्खिरहेको छौँ। अब यहाँ भाउजू अनि ड्यानीको फोटो देखेको छ अनि दाजुलाई सिरियस मोडमा देख्न सक्छौँ हामी। सायद उहाँहरूको लागि डेडिकेट गरेर हुनसक्छ यो यसो हेर्दाखेरि होइन। यहाँ अब कब आओगे भनेको छ, अब कहिले आउनुहुन्छ भनेर भनेको होला। यसपालि चाहिँ अब नयाँ ट्राई गर्नुभएको छ हिन्दीमा। सो हेरौँ कस्तो रहेछ। अब प्रिमियर सुरु हुन लागेको छ, हामी चाहिँ प्रिमियरको लागि वेट गरिरहेको छौँ। सो जस्ट 24 भनेपछि अब लास्ट मिनट। 10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1, 0।
9, 8, 7, Let's go.
ल है।
Let's go.
Okay, Dona Thapa Magar presentation है। I could not hold your hand in that moment but my heart was with both of you भनेर त्यही भाउजू र ड्यानीको लागि डेडिकेटेड रहेछ। आमामामा,
अरे अरे ड्यानी पनि छ त।
घुन्टु फेस रिभिल गरिदिएको। घुन्टु आयो, घुन्टु।
ड्यानीलाई त फर्स्ट टाइम देखेको होला तपाईँहरूले है। मलाई चाहिँ एकदमै राम्रो लाग्यो, एकदमै छोटो मिठो हामीले होइन रिभ्यू दियौँ। सो मलाई चाहिँ एकदमै इमोसनल लाग्यो। अब भाउजू र ड्यानीलाई सम्झेर उसले यो म्युजिक भिडियो बनाएको रहेछ। मलाई चाहिँ एकदमै इमोसनल भयो, म हार्ट टचिङ रहेछ होइन। त्यति नै भन्न चाहेँ म चाहिँ अहिले चाहिँ। दाइलाई कस्तो लाग्यो?
मलाई चाहिँ एउटा लिरिक्सहरूको साथमा यो एकदमै राम्रो लाग्यो भिडियोजहरू होइन। र बाबुको अनि फर्स्ट टाइम हामीले चाहिँ फेस रिभिल भएको भिडियो हेर्न पाएँ। यसमा चाहिँ बाबुको फेस हेरियो, धेरै खुसी लाग्यो भुन्टुको फेस हेर्दाखेरि, अति नै राम्रो थियो। भिडियो पनि त्यति नै राम्रो छ र सबैले यति नै धेरै धेरै माया दिनु होला यो भिडियोलाई।
मलाई पनि त एकदम राम्रो लाग्यो। बाबुलाई हेर्न पाइयो, यही खुसी लाग्यो मलाई। हजुर, सबै राम्रो छ।
भाइलाई?
मेरोबाट राम्रो छ गीतहरू सबै। अब जस अहिले चाहिँ नयाँ भर्जनमा आयो, हिन्दी भर्जनमा, त्यही नै अझै राम्रो छ। लिरिक्सहरू पनि राम्रै छ। यति नै राम्रो छ।
ल अल the best है, अल the best यो म्युजिक भिडियोलाई। चतर चतर।